3 दिन 4 दिन त डाइरेक्टरसँग बसेर मिटिङ मात्रै गरेँ के। मलाई चाहिँ यस्तो चाहियो भने मैले धेरै कुराहरू रिसर्च गरेँ, मलाई यस्तो लुक्स चाहियो, यस्तो गर्नु पऱ्यो भने मैले अब ड्रेसमा पनि धेरै मिहिनेत गरिदिनु भएको छ हाम्रो दिदीहरूले होइन। मलाई त्यो सबै कुरा मिलिसकेर मात्रै हामी एकैचोटि सुटिङ रिपोर्ट स्पोटमा गएर सुट गरेको होइन कि, धेरै रिसर्च पछाडि हामी सुट गरे हो कि, 1.5 महिना अगाडि सुट गरेको यो भिडियो के। त्यो भएकोले अनि अब धेरै डाइरेक्टरहरूले पत्याउनु पनि भएन, धेरै मोडलहरूले पत्याउनु भएन, अब बच्चा हो कस्तो बनाउला भन्ने भयो।
त्यही त तपाईँलाई कतिको भिडियोमा धेरै एउटा धेरै भन्नाले सबैजना पुरुष एउटा कलाकारहरू हुनुहुन्छ होइन, त्यसमध्येमा तपाईँ एक्लै हुनुहुन्छ भिडियोभित्र जो तपाईँ एउटा आइटम डान्स गरिरहनु भएको छ होइन, त्यो पुरुषहरूको भिडमा आफूलाई प्रस्तुत गर्न सहजै रह्यो?
हजुर हजुर। सहजै रह्यो। म चाहिँ फेरि यस्तो छु कि म रियल लाइफमा अलग छु, रियल लाइफमा अलग छु कि। अब रियल लाइफमा चाहिँ काम हो नि त मेरो होइन, सबै डान्सरहरू हुनुहुन्थ्यो, एकदमै राम्रो मिहिनेत गरिरहनु भएको थियो। हाम्रो अब विशाल भाइ, अब भाइ नै भन्छु म उहाँलाई, हाम्रो डाइरेक्टर, उहाँ पनि एकदम नयाँ नयाँ होइन, तर काम धेरै गरिसक्नु भएको, राम्रो काम गरेको, तर नाम नभएको मान्छे हो उहाँ होइन।
ओके।
अनि मैले चाहिँ धेरै डाइरेक्टरहरूलाई पनि कुरा राखेको थिएँ, तर अब त्यति धेरै एक्टिभ भएर उहाँहरूले मलाई रेस्पोन्सहरू गर्नु भएन। अनि मैले यसो सोचेँ ठिकै छ नि त, अब सायद अब उहाँहरू बिजी आफ्नै व्यस्तता होला, या त मलाई अब सानी देखेर कति नै लगानी गर्ला भन्ने पनि हुनसक्छ, कतिलाई काम नगर्ने इच्छा हुनसक्छ। अब यो गानाको लागि मैले धेरै मोडलहरूलाई पनि खबर गरेँ होइन, तर कसैले अब के भन्नुभयो, कसैले के भन्नुभयो, उहाँहरूले आउनु भएन। अनि कसैले चाहिँ अब धेरै महँगो पनि भन्नुभयो, जुन चाहिँ म एफोर्ड पनि गर्न सक्दिनँ थिएँ। अनि मैले सोचेँ डाइरेक्टरलाई के भनेँ भने यो गीतमा चाहिँ तपाईँ आफै गरौँ न त, तपाईँ राम्रो डान्स पनि गर्नुहुन्छ, मलाई धेरै चाहिएको पनि होइन, बाँकी सबै मेरै रोल छ, अलिकति तपाईँको छ गर्नु भनेपछि हामी मिलेर काम गरेँ।